नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् त्रिवीको जग्गा अपचलन गर्नेलाई तत्काल कटघरामा उभ्याउन प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। जग्गा अपचलनको विषयमा सीआईबीले अनुसन्धान गरिरहेको गृहमन्त्रीको जवाफ। विश्वविद्यालयको जग्गा ओगटेर बसेकाहरूलाई हटाउन र अपचलन भएर गएको जग्गाको लगत कायम गर्न त्रिवीका पदाधिकारीको आग्रह। एमसीए नेपालले निर्माण गर्ने 400 केबी विद्युत प्रसारण लाइनका लागि विभिन्न जिल्लामा पर्ने प्रसारण लाइनको दायाँ बायाँका जग्गामा संरचना निर्माण गर्न र रुख रोप्न सरकारद्वारा निषेध। ऊर्जा मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय। कानून विधि अनुसार प्रभावकारी रूपमा काम गर्न सक्ने योग्यहरूबाट प्रहरी महानिरीक्षक चयन गरिएको प्रवक्ता जगदीश खरेलद्वारा जानकारी। जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त भएका महत्त्वपूर्ण संरचनाको पुनर्निर्माण 2 महिनापछि सुरु गरिने अर्थमन्त्री रामेश्वर खनालद्वारा जानकारी। टुक्रे आयोजनाहरूको बजेट कटौती गरी रणनीतिक आयोजनाहरूलाई प्राथमिकतामा राखेर बजेट छुट्याइएको उल्लेख। जेनजी आन्दोलनको माग अनुसार बजेटको सही परिचालनका लागि खर्च कटौतीका आधार एवं मापदण्डलाई प्रभावकारी बनाइएको दावी। मध्य प्रदेश सरकार गठन विरुद्ध एमाले बाहेकका 7 राजनीतिक दलहरूद्वारा सर्वोच्च अदालतमा रिट दर्ता। आफ्नो नियुक्ति विरुद्ध सर्वोच्च अदालतले फैसला गरेमा तत्काल पद छाड्ने मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवको स्पष्टोक्ति। संवैधानिक सर्वोच्चता कायम गर्न बाध्यात्मक अवस्थामा सबैभन्दा ठूलो दल एमालेको नेताको हैसियतले मुख्यमन्त्री बनेको उल्लेख। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमालेद्वारा मुलुकभरका स्थानीय पालिकामा प्रदर्शनलाई जागरण अभियानको रूपमा अघि बढाइएको भनाई। कार्तिक 29 गते जिल्ला स्तर र आगामी मङ्सिर 6 गते काठमाडौँमा जनप्रदर्शन गर्ने एमालेको तयारी। अन्तर्राष्ट्रिय समाचारमा सिरियामाथिको प्रतिबन्ध थप 6 महिनाका लागि स्थगित गर्ने अमेरिकाको घोषणा। दमास्कस विरुद्धको प्रतिबन्ध थप 6 महिनाका लागि स्थगित गर्ने घोषणा गरेसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सिरियाली राष्ट्रपति अहमद अल शारासँग व्हाइट हाउसमा वार्ता। विगतको कुरा बिर्सिएर अब दुई देशले मिलेर अगाडि बढ्न चाहेको सिरियाली राष्ट्रपति अल साराको प्रतिक्रिया। र खेल समाचारमा कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने मन्त्री परिषदको बैठकले स्वीकृति दिने निर्णय गरेसँगै आउँदो फागुन 1 गतेदेखि 7 गतेसम्म प्रतियोगिता सञ्चालन हुने। प्रतियोगिताका लागि 63 करोड बजेट छुट्याइयो। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। त्रिभुवन विश्वविद्यालयको जग्गा मिच्नेलाई कारबाहीको दायरामा ल्याउन प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। किर्ते गरी जग्गा हडपिएको बारे प्रहरीमा उजुरी दिन गृहमन्त्रीको सुझाव। जग्गा फिर्ताका लागि सहयोग गर्न सरकार समक्ष त्रिवी पदाधिकारीको आग्रह। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै एमालेद्वारा मुलुकभरका स्थानीय पालिकामा प्रदर्शनलाई जागरण अभियानको रूपमा अघि बढाइएको नेताहरूको भनाई। आगामी मङ्सिर 6 गते काठमाडौँमा जनप्रदर्शन गर्ने तयारी। एमसीए नेपालले निर्माण गर्ने 400 केबी विद्युत प्रसारण लाइनका लागि दायाँ बायाँ 23-23 मिटर क्षेत्रमा संरचना निर्माण र रुख रोप्न निषेध गर्ने सरकारको निर्णय। नेपाली सेनाका 2 जना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बढुवा। अमेरिकी अर्थ मन्त्रालयद्वारा सिरियामाथिको प्रतिबन्ध थप 6 महिनाका लागि स्थगित गर्ने घोषणा। प्रतिबन्ध स्थगितको घोषणासँगै डोनाल्ड ट्रम्पले सिरियाली राष्ट्रपति अहमद अल सारा बीच व्हाइट हाउसमा वार्ता। र 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आउँदो फागुनको पहिलो हप्ता हुने। प्रतियोगिताका लागि 63 करोड बजेट छुट्याई। सरोकार प्राईम न्युज अब विस्तारमा। मध्य प्रदेशका नवनियुक्त प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। मंगलबार शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष मध्य प्रदेशका नवनियुक्त प्रदेश प्रमुख कर्णले शपथ लिनुभएको हो। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, सभामुख देवराज घिमिरे लगायतको उपस्थिति रहेको थियो। सोमबार बसेको मन्त्री परिषद बैठकले मध्य प्रदेशको प्रदेश प्रमुखमा धनुषाका कर्णलाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले मंगलबार नै कर्णलाई मध्य प्रदेशको प्रदेश प्रमुखमा नियुक्त गर्नुभएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता ल्याउने प्रक्रियामा भएको प्रगतिबारे जानकारी माग गर्नुभएको छ।
मंगलबार सिंहदरबारमा त्रिवीका उपकुलपति प्रा दीपक अर्याल, रेक्टर प्रा खडक केसी, रजिस्ट्रार प्रा केदार प्रसाद रिजा लगायतसँग छलफल गर्दै विद्यालयको जग्गा फिर्ता ल्याउने प्रक्रियामा भएको प्रगतिबारे जानकारी माग गर्नुभएको हो। जग्गा खोजबिन समितिको प्रतिवेदन कार्यान्वयनमा भएका कामका बारेमा पनि प्रधानमन्त्री कार्कीले चासो व्यक्त गर्नुभएको हो। छलफलका क्रममा त्रिवीका पदाधिकारीले विश्वविद्यालयको जग्गा ओगटेर बसेकाहरूलाई हटाउन र अपचलन भएर गएको जग्गाको लगत कायम गर्न सरकारको सहयोगको अपेक्षा रहेको धारणा राखेका थिए। त्यस्तै छलफलमा सहभागी गृहमन्त्री ओमप्रकाश अर्यालले लगत कायम गर्ने प्रक्रियामा विश्वविद्यालय आफै अग्रसर हुनुपर्ने र किर्ते गरी जग्गा हडपिएको बारे अलग अलग मुद्दाका रूपमा सीआईबी लगायत निकायमा जारी दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री कार्कीले असम्बन्धित संघ संस्था र व्यक्तिहरूले त्रिवीको जग्गा ओगट्ने, बल भएकै आधारमा मिचेर खाने र बेचबिखन समेत गर्ने प्रवृत्ति तत्काल रोक्न निर्देशन दिनुभयो। साथै यसमा दोषी देखिएकालाई तत्काल कारबाहीको दायरामा ल्याउन पनि निर्देशन दिनुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। सरकारले एमसीए नेपालले निर्माण गर्ने 400 केबी विद्युत प्रसारण लाइनका लागि विभिन्न जिल्लामा पर्ने प्रसारण लाइनको दायाँ बायाँका जग्गामा संरचना निर्माण गर्ने र रुख रोप्न निषेध गरेको छ। मंगलबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री जगदीश खरेलले एमसीए नेपालले निर्माण गर्ने 400 केबी विद्युत प्रसारण लाइनका लागि नवलपरासी, पाल्पा, तनहुँ, चितवन, धादिङ, सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट र मकवानपुर जिल्लामा पर्ने विद्युत प्रसारण लाइनको मध्यरेखाबाट 23-23 मिटर दायाँ र बायाँमा पर्ने करिब 1381 हेक्टर क्षेत्रफलका जग्गामा कुनै प्रकारको संरचना निर्माण गर्न तथा रुख रोप्न नपाउने गरी निषेध गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले ऊर्जा मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गरेको छ भने नेपाली सेनाका दुईजना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बढुवा गर्ने निर्णय गरेको छ। त्यसैगरी बैठकले स्वास्थ्य सेवा विभागको महानिर्देशक पदमा कार्यरत अतिरिक्त स्वास्थ्य सचिव डाक्टर टङ्क प्रसाद बराकोटीलाई दिनुभएको राजीनामा स्वीकृत गरेको प्रवक्ता खरेलले बताउनुभयो।
सरकार मन्त्री परिषदको 2082 कार्तिक 24 गतेको बैठकका निर्णयहरू यस प्रकार रहेका छन्। 1. एमसीए नेपालले निर्माण गर्ने 400 केबी विद्युत प्रसारण लाइनको लागि आवश्यक नवलपरासी बर्दघाट सुस्ता पश्चिम, नवलपरासी बर्दघाट सुस्ता पूर्व, पाल्पा, तनहु, चितवन, धादिङ, सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट र मकवानपुर जिल्लामा पर्ने विद्युत प्रसारण लाइनको मध्यरेखाबाट 23 मिटर दायाँ र 23 मिटर बायाँमा पर्ने करिब 1381 हेक्टर क्षेत्रफल जग्गामा कुनै प्रकारको संरचना निर्माण गर्न तथा रुख रोप्न नपाउने गरी निषेध गर्ने निर्णय गरेको छ। 2. ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र अन्तर्गतका निकायको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 3. भारतको विशाखापट्टनमा 2082 कार्तिक 28 देखि 29 गतेसम्म आयोजना हुने 30th partnership summit 2025मा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हालाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 4. राष्ट्रिय परिचय तथा पञ्जीकरण दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 5. जग्गाधनी श्याम प्रसाद श्रेष्ठलाई हाल जिल्ला प्रशासन कार्यालय स्याङ्जाको कार्यालय रहेको जग्गाको क्षतिपूर्ति बापत 1 करोड रुपैयाँ उपलब्ध गराउने निर्णय भएको छ। 6. 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगमा निजामतीतर्फ 4 र नेपाल प्रहरीतर्फ 11 थप कर्मचारी उपलब्ध गराउने निर्णय भएको छ। 7. 2082 कार्तिक 26 देखि 28 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने नेपाल इन्डिया कोअर्डिनेसन मिटिङको 9औं बैठकमा सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक श्री राजु अर्यालको संयोजकत्वमा प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 8. नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा अतिरिक्त प्रहरी महानिरीक्षक श्री दानबहादुर कार्कीलाई बढुवा गर्ने निर्णय भएको छ।
9. भू उपयोग तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 10. साबिक रेशम खेती विकास कार्यक्रम धनकुटाको नाममा दर्ता रहेको धनकुटा नगरपालिका वडा नम्बर 7 स्थित जम्मा 25 रोपनी 5 आना 3 पैसा जग्गा प्रादेशिक अस्पताल निर्माणका लागि उपयोग गर्न दिन स्वीकृति दिने निर्णय भएको छ। 11. 2082 फागुन 1 देखि 7 गतेसम्म कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न स्वीकृति दिने निर्णय भएको छ। 12. नेपाली सेनाका 2 जना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बढुवा गर्ने निर्णय भएको छ। 13. नेपाली सेनाद्वारा सञ्चालन हुने तालिमहरूको सहयोगार्थ नेपाली सेना र office of defence cooperation ODC US embassy बीच सम्पन्न भएको समझदारी पत्रको अवधि 2 वर्ष थप गर्न स्वीकृति दिने निर्णय भएको छ। परिषदले यो निर्णय चाहिँ कानुन विधि अनुसार गरेको हो र योग्यता, क्षमता, दक्षता र प्रभावकारी रूपमा काम गर्न सक्ने मध्ये योग्यहरू मध्येबाट भएका उपलब्ध योग्य मध्येहरूबाट त्यसमाथि पनि अझ योग्यलाई चाहिँ नि विधिसम्मत, प्रक्रियासम्मत ढङ्गले चाहिँ नि चयन गरेको हो भन्ने म तपाईँलाई निवेदन गर्छु।
प्रवक्ता खरेलले कानून विधि अनुसार प्रभावकारी रूपमा काम गर्न सक्ने योग्यहरूबाट प्रहरी महानिरीक्षक चयन गरिएको बताउनुभयो।
अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त भएका महत्वपूर्ण संरचनाको पुनर्निर्माण 2 महिनापछि सुरु गरिने जानकारी दिनुभएको छ। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री खनालले जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त सिंहदरबारभित्रका महत्वपूर्ण संरचनाहरूलाई अहिलेकै बजेटभित्रबाट नै 2 महिनापछि सुरु गरिने जानकारी दिनुभएको हो। उहाँले जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीबाट सरकारी संरचनातर्फ करिब 100 अर्बको क्षति भएको प्रारम्भिक अनुमान रहेको बताउनुभयो। जेनजी आन्दोलन क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्न स्थापना गरिएको कोषमा 8 करोड रुपियाँ जम्मा भएको पनि उहाँले जानकारी दिनुभयो। मन्त्री खनालले टुक्रे आयोजनाहरूको बजेट कटौती गरी हुलाकी मध्य पहाडी लोकमार्ग, बीपी राजमार्ग लगायतका रणनीतिका आयोजनाहरूलाई प्राथमिकतामा राखेर बजेट छुट्याइएको उल्लेख गर्नुभयो। जेनजी आन्दोलनको माग अनुसार नै बजेटको सही परिचालनका लागि सार्वजनिक खर्च व्यवस्थापन, खर्च कटौतीका आधार एवं मापदण्डलाई प्रभावकारी बनाइएको उहाँले बताउनुभयो। मन्त्री खनालले आयकर घटे पनि समग्र राज्यको राजस्व बढेको बताउनुभयो।
नेपाल सरकारले कानुनमा व्यवस्था नगरिकन कार्यकारी आदेशले अथवा मौखिक आदेशले अथवा पदको एउटा ओजन प्रयोग गरेर त्यो एउटा वेट प्रयोग गरेर सरकारी कर्मचारीलाई दबावमा राखेर त्यस्तो सुविधा कतै लिएको रहेछ भने त्यो चाहिँ फिर्ता गर्नुपर्छ भनेर त्यो परिपत्रमा उल्लेख गरियो। त्यसको परिणामस्वरूप हजुरहरूले समाचारमा पढ्नु होला, सवारी साधनको सुविधा कानुन बमोजिम प्राप्त नगर्ने पूर्व सम्माननीय सभापतिज्यूहरूले प्रयोग गर्नुभएको छ। उहाँहरूले त्यो परिपत्र गएपछि संसदबाटै गयो त्यो परिपत्र, त्यो गएपछि उहाँहरूले फिर्ता गर्नुभयो। त्यसै गरी कानुन बमोजिम सुविधा प्राप्त नगरेका सवारी साधन प्रयोग गरिरहेका सङ्घीय सरकार सङ्घीय प्रणाली अन्तर्गतका अरू पदाधिकारीले फिर्ता गर्नुभयो। कतिपय पूर्व पदाधिकारीज्यूहरूले सो कानुनमा उल्लेख हुँदै नभएको तर प्रहरी सशस्त्र प्रहरीका जवान प्रयोग गरेर कतिपय जवानलाई व्यक्तिगत सेवाको काममा घरमा कपडा धुन लगाउने, भाँडा माझ्न लगाउने, मालीको काम गर्न लगाउने, केटाकेटीको हेरचाह गर्न लगाउने, यस्तो अलिकति प्रहरीको मनोबल गिर्ने खालको पनि काम गर्नुभएको जुन अन्तर्राष्ट्रिय अभ्यास होइन, नेपालको पनि अभ्यास होइन, यो दुरुपयोग भयो भनेर त्यो पनि यही परिपत्रको कारणले गृह मन्त्रालयले परिपत्र गर्यो। थुप्रै त्यस्ता प्रहरी चाहिँ अत्यन्त दयनीय अवस्थामा काम गर्नुभएको रहेछ। मालिकहरू चाहिँ अमेरिका गएर बसेको, यहाँ त्यो परिवारका बुढा वृद्धहरूलाई हेरेर बसिदिनु पर्ने, मेरो यो मैले सरकारी जागिर खाए बापतको मेरो दायित्व त होइन भनेर उहाँहरू रुनुहुँदो रहेछ। अहिले चाहिँ भएपछि त्यो त्यसबाट मुक्ति पाउनुभयो यो परिपत्रले र जेनजी आन्दोलनको मागको कारणले ती कुराहरू सम्भव भए। सर्वोच्च अदालतमा के गर्ने भन्ने प्रश्नमा हजुरहरूले पनि अब न्यायपालिकासँग कुरा गरेर बेसै होला। हाम्रो धारणा त्यही बिल्डिङलाई किन फेरि अर्को बनाउने, सिंहदरबारमा खुला ठाउँ पनि छैन, कहिले भूकम्प आएको बेलामा पनि ल त्यहाँ मान्छे राखिदिनको निमित्त पनि एउटा स्पेस चाहिन्छ, त्यो गर्ने कि भन्ने सहरी विकासको पनि धारणा छ। सर्वोच्चबाट होइन त्यही नै बनाउनुपर्छ भन्ने धारणा पनि छ। त्यो के गर्ने हजुरहरूले पनि छलफल गरेर तय गरिदिनु भयो भने सिंहदरबार भोलिको सिंहदरबार चाहिँ अलिकति सेवाग्राहीलाई पनि सहज हुने खालको ओपन स्पेस पनि भएको भयो भने राम्रो हुन्छ भन्ने हिसाबले यहाँभित्रका जति पनि अहिले रहेका मन्त्रालय छन् जहाँ अहिले काम गर्न असहज भएको छ, गृह मन्त्रालयमै काम गर्ने अवस्था छैन, त्यो अर्को मन्त्रालयमा गएर काम गरिरहेको छ। शिक्षा मन्त्रालय भर्खर अलिकति बनाएर छ र अरू सबैतिर पुनर्निर्माण चाहिँ मेरो विचारमा अबको 2 महिनापछि काम प्रारम्भ हुन्छ र यही बचेको बजेटबाट हामी त्यहीँ परिचालन गर्ने हो। र हामीले के पनि भनेका छौँ भने यो नेपाल सरकारको स्रोतको उपयोग गर्दाखेरि भ्यालु फर मनी, मूल्यको लाभ प्राप्त गर्ने गरी हुनुपर्छ भनेर अहिले सञ्चालनमा रहेका जति पनि बहुवर्षीय आयोजनामा दायित्व सिर्जना भएको छ दायित्व भुक्तानी गरिदिइहाल्ने। रणनीतिक महत्त्वका ठुला आयोजनामा हुलाकी राजमार्गमा चाहिँ पेमेन्ट नगर्ने अनि सानो टोक्रे आयोजना डडेलधुरामा 20वटा राख्ने अरे, त्यो चाहिँ भएन भनेर डडेलधुराका 20वटा, दमकका 30-35वटा कतिवटा हुन् झापाका, त्यस्ताको बजेट चाहिँ हामीले हुलाकीमा, मध्यपहाडी लोकमार्गमा, यो धुलीखेल जाने बाटो चाहिँ 3 महिनाभित्रै पिच हुनुपर्छ भने यहाँ तीव्र गतिमा काम गर्न लागिरहेको छ। राजमार्गमा जहाँ जहाँ ठेक्का लागेर पेमेन्ट हुन सकेका छन्, पुरानो पेमेन्ट चाहिँ पुरै दिने। राजस्व वृद्धि चाहिँ मूल्यवृद्धि कर हिजोको मितिसम्म 10%ले बढेको छ, भन्सार चाहिँ करिब 11%ले बढेको छ, अन्तशुल्क पनि करिब 13-14%ले बढेको छ, तर आयकर चाहिँ अलिकति घटेको छ। किन घट्यो भने दुईवटा कारणले घट्यो। एउटा गत आर्थिक वर्षको दर तुलनामा यो पछिल्लो 9 महिनाको अवधिमा ब्याज बजारमा एकदम घट्यो, ब्याजमा लाग्ने कर घट्यो, घट्ने बित्तिकै ब्याज कर मात्रै पनि थुप्रो आउँछ सरकारलाई, त्यो घटेको कारणले आयकर अलिकति घट्यो। त्यसै गरी अब जग्गाको भाउ एकातिर बढ्न सकेका छैन, अर्कोतिर कारोबार पनि बढेको छैन, त्यसबाट आउने आयकर पनि प्रभावित भयो। यो दुईवटा आयकर प्रभावित भएको हुनाले आयकर चाहिँ विगत वर्षको तुलनामा 10% जतिले ऋणात्मक छ। समष्टिगत राजस्व चाहिँ पोहोर सालको तुलनामा अलिकति बढेको छ। अक्टोबर 2025 अघिल्लो महिना नेपालको इतिहासमा सर्वाधिक पर्यटक आएको महिना भयो। 1,28,443 पर्यटक अघिल्लो महिना आउनुभएको रहेछ भन्नाले सेप्टेम्बरमा अलिकति केही दिन चाहिँ पर्यटकहरूले यहाँ बुकिङ चाहिँ रद्द गरेको समाचार आयो, तर त्यसपछि लगत्तै बुकिङ रिभाइभ भएर ऐतिहासिक रूपमा सबभन्दा बढी पर्यटक चाहिँ यही अक्टोबरमा आए र नोभेम्बरको अहिलेसम्मको परिदृश्य पनि निकै राम्रो छ। पोखरामा, सौराहामा, लुम्बिनीमा सबै हाम्रो पर्यटकीय गन्तव्यमा अहिले पर्यटकहरू खचाखच छन् र कतिपय होटलहरूले विगतको वर्षको तुलनामा हाम्रो अकुपेन्सी बढेको छ भनेर भन्नुभएको छ। त्यही कारणले पनि अहिले क्षतिग्रस्त होटलहरूले तीव्र गतिमा पुनर्निर्माण गर्ने क्रम। युरो 3 गाडीको सन्दर्भमा यो चाहिँ जुन बेलामा युरो 6 को प्रबन्ध गरियो त्यो बेलामा चाहिँ व्यवसायीहरूले त्यो निर्णय गरेको बिन्दुमा व्यवसायीहरूले एलसी खोलिसकेको र एलसी खोल्नुभन्दाको एउटा चरण के हुन्छ भने यहाँबाट अर्डर दिएर अर्डरको अगेन्स्टमा त्यहाँको कम्पनीले प्रोफर्मा इन्भोइस जारी गरिआउँदो रहेछ। त्यो प्रोफर्मा इन्भोइस जारी गरिसकेपछि, किनभने गाडी भनेको त अर्डर गर्ने बित्तिकै तुरुन्तै दोकानबाट टिपे जस्तो होइन, त्यो निर्माणमा लैजानु पर्ने हुन्छ। उनीहरूले फ्याक्ट्रीमा निर्माण गरेर नेपाललाई सप्लाई गर्ने एउटा कमिटमेन्ट गरिसकेको, यतापट्टिको व्यवसायीले ब्याङ्कबाट कर्जा स्वीकृति लिएर आएर त्यो पेमेन्ट गरेर ठेक्क पारेको, तर एलसी चाहिँ नखोलिसकेको। भए चाहिँ के भने त्यो निर्णय गरेपछि नेपाल सरकारले एलसी खुलेका वालाहरूको निमित्त त्यो मितिसम्म एलसी खुलेका वालाहरूको निमित्त चाहिँ युरो 3 नै ल्याउन पाउने भनेर निर्णय गरिदियो, कार्यकारी निर्णय गरिदियो। प्रोफर्मा इन्भोइसवालाको चाहिँ त्यहाँ छुट्या रहेछ। व्यवसायीको भनाइ के भने एलसी खोल्नु र प्रोफर्मा इन्भोइस खोल्नु चाहिँ बराबरै हो, दायित्व दुइटैको एउटै हो। एउटाको एलसी ब्याङ्कमै खोल्यो, अर्कोको चाहिँ ब्याङ्कसँग कमिटमेन्ट छ, त्यो गाडी आउने बित्तिकै हामीले चाहिँ पेमेन्ट पठाउँछौँ। प्रोफर्मा इन्भोइस जारी भइसकेको छैन। त्यो मितिभन्दा अगाडिको जुन मितिमा निर्णय भयो, असार कति गते, 26 गते, 23 गते, असार 23 भन्दा अगाडि प्रोफर्मा इन्भोइस जारी भएको र नोभेम्बर 15 सम्ममा त्यो डेलिभरी आइसक्ने भन्ने कमिटमेन्ट भएको हुनाले नोभेम्बर 15 भनेको आज 11, अब 4 दिनपछिसम्म आएकोलाई मात्रै हो।
उहाँले जेनजी आन्दोलनपछि सेप्टेम्बरमा पर्यटक आगमनको संख्या घटे पनि त्यसपछि भने पर्यटन आगमनको संख्या निकै बढेको उल्लेख गर्नुभयो। उहाँले जेनजी आन्दोलनपछि निजी क्षेत्रमा भएको क्षतिपछि व्यावसायिक वातावरण बनाउन सरकारले अधिकतम पहल गरेको जानकारी दिनुभयो।
मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले आफ्नो नियुक्ति विरुद्ध सर्वोच्च अदालतले फैसला गरेमा तत्काल पद छाड्ने बताउनु भएको छ। मंगलबार जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री यादवले आफ्नो नियुक्ति असंवैधानिक वा गलत ठहराएमा एकछिन पनि पदमा नबस्ने बताउनु भएको हो। संवैधानिक सर्वोच्चता कायम गर्न बाध्यात्मक अवस्थामा सबैभन्दा ठूलो दल एमालेको नेताको हैसियतले मुख्यमन्त्री बनेको उल्लेख गर्दै यादवले दलहरूले सहयोग गर्नेमा विश्वस्त रहेको धारणा राख्नुभयो। विगतमा सरकार बन्दा एमाले अन्य दललाई मुख्य रूपमा सहयोग गरेको हैसियतमा अब आफूलाई अन्य दलले विश्वासको मत दिने उहाँले बताउनुभयो।
आन्दोलन अघि होस् या जेनजी पुस्ताको आन्दोलन पछि होस्, यो प्रदेशमा तपाईँको चाहिने नेकपा एमालेको सबैभन्दा ठुलो दलै हुनु थुप्रै दलहरूलाई पचेको छैन। नेपाली जनतालाई पचेको छ, किन त्यहीको आधारमा नै ठुलो दल भइयो। मधेसको जनतालाई पचेको छ, प्रदेशको जनतालाई पचेको छ, तर ठुलो दल हुनु नै नेकपा एमालेको लागि अन्य दलहरूको नजरमा हामी अपराधीको जस्तो देखिया छ। त्यसो भए कारणले गर्दा हाम्रो दल के निष्कर्षमा थियो भने हामी ठुलो दल हुँदा पनि हामीसँग गणपूरक सङ्ख्या छैन सरकार निर्माणको। त्यसो भए कारणले गर्दा गणपूरक सङ्ख्या नभएसम्म सरकारको नेतृत्वको दाबी नगर्ने भन्ने हाम्रो कुरा छ। हामी मधेस प्रदेशको जनतालाई पटक पटक आह्वान गर्यौँ र गरिरहेको छु, अहिले पनि गर्छु म, कि हाम्रो दललाई तपाईँको चाहिने यो अल्पमतको सरकार र तपाईँको मिलिजुली सरकारको तपाईँको चाहिने माइन्डेड नदिनुहोस्। ठुलो दल त बनाउनु भयो, तर गणपूरक सङ्ख्या नभइसकेपछि अहिलेसम्म कहिले सुन्नु भएको छ दलको नेताले सरकारको नेतृत्वको दाबी गरेको छ? यो इथिक्स मैले राखेको छु। अब तपाईँको चाहिने अन्य दलहरूले तपाईँको चाहिने मुख्यमन्त्री बन्न, तपाईँको चाहिने के अरे सरकारको नेतृत्व गर्न के अरे इच्छा गरिसकेपछि नेकपा एमालेसँग प्रस्ताव राखिसकेपछि त्यो त नेकपा एमालेको सार्वभौम अधिकार न हो म दललाई प्रधानमन्त्री के अरे मुख्यमन्त्री बनाउन सहयोग गर्ने कि नगर्ने। मलाई हजुरले यो तपाईँलाई आफ्नै इच्छा थियो बन्ने भनेर आरोप लाउन मिल्दैन। त्यसो भए कारणले गर्दा जब तपाईँको सतीश सिंहजीको सरकार फेल खाइसकेपछि मैले नै प्रदेश सभामा के आह्वान गरेको थिएँ, रमनजीले मलाई रेकर्ड लिनुभएको थियो, मैले अब यो प्रदेश सरकार अब सर्वदलीय सहमतिको सरकार बनाउनु पर्छ, त्यसको नेतृत्व मैले गर्नुपर्छ भनेको छैन, तर सर्वदलीय सहमतिको सरकार बनाउनु पर्छ। अब नेतृत्व गर्न काङ्ग्रेस रुचाउनु भयो, काङ्ग्रेसको काम थियो मेरो नेतृत्वमा बनिसकेपछि वा बन्ने भइसकेपछि सबै दललाई मिलाउने। मलाई तपाईँको कुनै दलले ल तपाईँ अगाडि बढ्नुहोस् भन्दाखेरि म सर्वदलीयको स्वरूप दिनको निम्ति प्रयास पहल नगरेको भए मलाई आरोप लाउन सक्नुहुन्थ्यो, तर मलाई त त्यो अवसरै प्राप्त भएको छैन। अहिले तपाईँले धारा 3 अन्तर्गत यो त बाध्यात्मक अवस्थामा फेरि पनि भन्छु म, मेरो रहरले भएको होइन, संविधानले मलाई दिएको यो मुख्यमन्त्री पद पाइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रदेश सभाप्रति पूर्ण निष्ठापूर्वक रही मधेसी जनता, प्रदेशवासी जनताप्रति र नेपाली जनताप्रति पूर्ण निष्ठापूर्वक रही म काम गर्छु, जति दिन हुन्छु त्यति दिन गर्छु। र म फेरि पनि भन्न चाहन्छु, यदि तपाईँको मैले विश्वासको मत यति मेहनत गर्दा पनि प्राप्त गर्न सकिनँ भने वा सर्वोच्च अदालतले तपाईँको मेरै बारेमा, मेरो नियुक्तिको बारेमा तपाईँको फेरि अप्रिय निर्णय गरिदिनु भयो भने म तपाईँको त्यसको विरुद्धमा मेरो दलले नारा जुलुस गर्नेवाला छैन। त्यही दिन म तपाईँको सहजै यो सत्ता तपाईँको हस्तान्तरण गर्नको निम्ति तयार हो। त्यो संस्कार बोकेको पार्टी र त्यो संस्कार बोकेको म व्यक्तिगत रूपमा मेरो मान्छे भएको कारणले गर्दा यसलाई यसै ढङ्गले बुझिदिनको निम्ति।
मुख्यमन्त्री यादवले अघिल्लो दिन आफूले नियुक्तिको पत्र पाइसकेपछि शपथ ग्रहण गराए मात्रै काठमाडौँ जान प्रदेश प्रमुखलाई भनेको स्पष्ट पार्नुभयो। त्यसै कारण आफ्नो शपथ बिहानै होटलमा आयोजना गरिएको उहाँको भनाइ छ। उहाँले प्रदेश प्रमुख पदमुक्त गरिएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले मुलुकभरका स्थानीय पालिकामा प्रदर्शन गरेको छ। मंगलबार एमालेको जनपरिचालन कार्यक्रम अन्तर्गत विभिन्न पालिकाहरूमा मोटरसाइकल र्यालीका साथै नारा जुलुससहित र्यालीको समेत आयोजना गरिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध एमाले देशैभरि जनपरिचालन गर्ने निर्णय गरे अनुसार ओडा, पालिका, जिल्ला र राष्ट्रिय रूपमा जनप्रदर्शनका कार्यक्रम सार्वजनिक गरेको थियो। यसै क्रममा एमाले काठमाडौँ महानगर कमिटिले काठमाडौँको बसन्तपुर क्षेत्रमा जनप्रदर्शन तथा सद्भाव र्याली निकालेको थियो। एमाले नेता आनन्द प्रसाद पोखरेलले प्रतिनिधि सभा विघटन विरुद्ध देशैभर प्रदर्शन गरेको जानकारी दिनुभयो। आफूहरूको प्रदर्शनलाई जागरण अभियानको रूपमा अघि बढाइएको उहाँले बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटिको सचिवालय बैठकले मुलुकव्यापी रूपमा 6743वटा वडा र 743वटा पालिकामा एकै दिन कार्यक्रम गर्ने निर्देश गरेको थियो। यो कार्यक्रम जागरण कार्यको रूपमा हामीले अगाडि बढाएका छौँ। यसको मूल लक्ष्य तीनवटा छन्। एउटा, जेनजी विद्रोहको नाममा 24 गते भएको हत्या, हिंसा र सभ्यतामाथिको आक्रमण, संविधानमाथिको प्रहार, संसद भवन, सिंहदरबार कार्यपालिकामाथिको प्रहार र सर्वोच्च अदालतमा प्रहार र व्यक्तिहरूको सम्पत्ति र भौतिक सम्पत्ति क्षतिको विरुद्धमा जनतालाई सचेत गराउन नम्बर 1। नम्बर 2, अहिले संविधान जुन सरकार बनेको छ यो गैर संवैधानिक छ। यो सरकारले मुलुकको र संविधानको प्रतिनिधित्व गर्न सक्दैन। यो सरकारलाई सदनले र नेपाली जनताले चिन्दैनन्। यो सरकार हिजो विध्वंसमा संलग्न भएकाहरू टिओबी हुन् अथवा राजावादीहरू हुन् अथवा स्वयं माओवादी पनि यो आन्दोलनको पक्ष पोषण गरिरहेको थियो। माओवादीले यो आन्दोलनको पक्ष पोषण गरेर सदनमै यो मुलुकमा बङ्गलादेश हुन्छ, नेताहरूको घर आगलागी हुन्छ, सिंहदरबार जल्छ भनेर उद्घोष स्वयं प्रचण्डले गर्नुभएको थियो। त्यसो भएको कारण यी सबै अपराधको विरुद्ध जनतालाई जानकारी दिनुपर्छ, जागरण गर्नुपर्छ, जनतालाई सचेत गराउनुपर्छ भन्ने मान्यताका साथ हामीले यो आन्दोलन गरेका छौँ। र नेकपा एमालेको केन्द्रीय कमिटीले अहिले यो गैर संवैधानिक छ भने मुलुकलाई संवैधानिक र संविधानलाई लिकमा ल्याउनको लागि संसद पुनर्स्थापना मात्रै एउटा बाटो हो। त्यसैले संसद पुनर्स्थापनाको बारेमा नि जनतालाई जागरण गर्नुपर्छ, जनपरिचालन गर्नुपर्छ र जनतालाई परिचालन गर्दै र गर्नुपर्छ। र यो सरकारले निर्वाचन गर्न सक्दैन, निर्वाचन गर्न नसक्ने सरकारले निर्वाचन गर्छु भने अहिले जुन बुलबुलेमा राखेको छ त्यसको बारेमा सचेत गर्दै हामी अगाडि बढ्नुपर्छ। र यदि निर्वाचन भयो भने पनि नेकपा एमाले पछि हट्दैन। यो एउटा तपाईँ आन्दोलनको कुरा भनेको एउटा जनपरिचालनको कुरा, जनतालाई सचेत गर्ने कुरा, तेस्रो आन्दोलनलाई अगाडि बढाउने कुरा, संसद पुनर्स्थापना मागलाई जनतासँग पुर्याउने कुरा, आवश्यक परे निर्वाचनमा जाने गरी यो कार्यक्रम आयोजना गरिएको हो।
एमाले कार्तिक 29 गते जिल्ला स्तर र आगामी मङ्सिर 6 गते काठमाडौँमा जनप्रदर्शन गर्ने तयारी गरेको छ। विश्व शान्ति र मानव कल्याण हेतु काठमाडौँको डोल्पो समाज गुम्बामा शान्ति पूजाको आयोजना गरिएको छ। माथिल्लो डोल्पाका 67 जना रिम्पोछो गुरु, 100 भन्दा बढी लामा गुरुहरू र अन्य विदेशी बौद्ध धर्म गुरु र अनुयायीहरूले सामूहिक रूपमा शान्ति पूजा गर्नुभएको हो। डोल्पो समाजको आयोजनामा मंगलबारबाट सुरु भएको शान्ति पूजा 4 दिनसम्म चल्ने बताइएको छ। सोही अवसरमा डोल्पा मार्गुम गुम्बाका प्रमुख रिम्पोछे स्वर्गीय क्याब्जे मार्गुम रिम्पोछेको सम्झनामा निर्मित स्तूपामा बौद्ध परम्परा अनुसार प्राण प्रतिष्ठा गरिएको थियो। डोल्पो समाजका अध्यक्ष निमा रिम्पोछेले समग्र विश्व शान्ति र मानव कल्याणका साथै देशमा शान्तिका लागि पूजा आयोजना गरिएको जानकारी दिनुभयो।
र हाम्रो परम पूजनीय क्याप्चे मार्कुम रिम्पोछे हाम्रो अपोलो डोल्पाको पहिले 7 गाविस भनौँ, अहिले 3 पालिका भनौँ, हाम्रो टोटल सबैको एउटा महत्त्व भन्दा महत्त्व ठुलो हाम्रो क्याप्चे मार्कुम रिम्पोछेको उहाँ बिताएर 2022 मा उहाँ बिताउनु भएको हो। अब यहाँ कति 3 साल लगभग भइसक्यो। अनि उहाँको मेमोरी हाम्रो यो कुतुङ छेतै भन्ने स्टुपा भने मेमोरी स्टुपा भनेर त्यो मेमोरी स्टुपाको परम प्रतिस्थापना हाम्रो राम्ने भन्छ टिबेटन भाषामा राम्ने, यो स्टुपाको राम्ने। र अनि त्यहाँ त्यसको सँगैसँगै अहिले हाम्रो अपोलो डोल्पाको यो खेम्बो टुल्कु गुरु यो रिम्पोछेहरू अहिले 67 रिम्पोछेहरू हुन्छ, 108 वटी लामाहरू हुन्छ। अनि विदेशबाट पाल्नु भएको यो हाम्रो यो संसार गुरुजीको चला अनि विदेशबाट पाहुनाहरू धेरै चलाहरू यो छिन्ता के भने इन्सपेक्टरहरू धेरै पाल्नु भएछ। सँगै अहिलेको जमाना अहिलेको समयमा हाम्रो यो विश्व शान्ति र अनि हाम्रो यो नेपालको यो राष्ट्र अनि राम्रो होस्, टासी धेरै होस् भनेर अब दुईजना भन्छ। त्यो अब 4 दिनमा हामी महत्त्वभन्दा महत्त्व एकदम इम्पोर्टेन्ट। अब यहाँ बत्ती बालौँ, छौक अपरिङ गरौँ, यो हरेक यो ठुलो त्यो पूजामा हामी छिटो पूजाबाट सबभन्दा ठुलो छ विश्व शान्ति र हाम्रो नेपालको राष्ट्र एकदम विश्व शान्ति अनि टासी धेरै होस् भनेर हामी यो पूजा त्यही गर्दैछौँ।
सो पूजाका लागि एकै ठाउँमा 67 जना रिम्पोछे गुरु, 100 भन्दा बढी लामा गुरुहरू सहभागी भएको यो पहिलो पटक भएको निमा रिम्पोछेले बताउनुभयो।
ललितपुर महानगरपालिकाले पाटन दरबार स्क्वायर क्षेत्रमा आगलागी आपतकालीन सूचना प्रणाली स्थापना गरेको छ। मंगलबार महानगरका प्रमुख चिरीबाबु महर्जनले आपतकालीन सूचना प्रणालीको शुभारम्भ गर्नुभयो। उहाँले आपतकालीन सूचना प्रणाली महानगरका अन्य स्थानमा पनि जडान गर्दै लैजाने जानकारी दिनुभयो। उहाँले आगलागी लगायत विपदका घटनाबाट हुने जोखिम न्यूनीकरण गर्न मद्दत पुग्ने बताउनुभयो।
अब हामीले चाहिँ अहिले के गर्यौँ भने यतिले मात्रै नपुगेर अहिले हाम्रो वैज्ञानिक सुमनजीकै भनाइअनुसार पनि कुनै पनि ठाउँमा आगलागी अथवा अन्य घटना परिघटना घट्यो भने त्यसलाई चाहिँ एकैछिनमा सम्बोधन गर्नुपर्ने हुन्छ। अब फोन गर्दाखेरि सम्भवतः फोन नलाग्न सक्छ र त्यसको चाहिँ फेरि एप्रोक्सिमेट लोकेसन, त्यसको ठाउँ गाउँ चाहिँ थाहा नभएको पनि हुनसक्छ। मङ्गल बजारबाट सोथो जाने बाटोमा 100 मिटर पर अथवा 200 मिटर पर भनिराख्दाखेरि अप्ठ्यारो पर्न सक्छ। तसर्थ यो थिच्न साथ हाम्रो ललितपुर महानगरपालिकाको नगर प्रहरीको केन्द्रीय कार्यालय पुलचोक दमकलमा त्यहाँ चाहिँ हाम्रो ठुलो स्क्रिन छ। त्यो स्क्रिनमा चाहिँ कसले थिच्यो, कुन ठाउँमा त थिच्यो, त्यो ठाउँ कहाँनिर हो, ठ्याक्क लोकेसन निस्कन्छ। र हाम्रो दमकलको जवानहरूलाई यहाँ आउनको निमित्त चाहिँ कुनै पनि किसिमको कन्फ्युजन हुँदैन। योभन्दा अगाडि हाम्रो धेरै हाम्रो चाहिँ मतलब एक किसिमको अनुभवहरू छन्। गावाल भन्यो, गावालको कुन ठाउँ, पूर्णचण्डी हो कि प्यङ्ग थाहा हो कि थाहा नभइरहेको हुन्छ। तसर्थ यसले चाहिँ ठ्याक्कै लोकेसन बताउँछ। र यो काम अहिले हाम्रो सुमनजी वैज्ञानिकले चाहिँ उहाँको यो चाहिँ आविष्कार हो यो। तसर्थ उहाँको यो आविष्कारलाई चाहिँ उहाँले नै हामीलाई अहिले एउटा चाहिँ यहाँ, अर्को चाहिँ पाटन हस्पिटलमा जडान गरिदिने, यो चाहिँ उहाँले स्पोन्सर गर्नुभएको हो। यो चाहिँ अहिले हामीले डेमो गर्न खोजेको, यो चाहिँ कतिको काम गर्छ भनेर हेर्न खोजेको। यसले चाहिँ ठ्याक्कै काम गरेको अवस्थामा हामी ललितपुर महानगरपालिकाको प्रत्येक चोक चोकमा हामी चाहिँ यो स्विच जडान गर्नेछौँ।
महर्जनले ललितपुर महानगरपालिकाले विपद व्यवस्थापनका लागि अन्य कामहरूलाई पनि अघि बढाउने जानकारी दिनुभयो। नेपाली कंग्रेस केन्द्रीय कार्य समिति बैठक पार्टीको 15औं महाधिवेशन नियमित गर्ने वा विशेष महाधिवेशन गर्ने भन्नेमा केन्द्रित भएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा पेचिलो बन्दै गएको 15औं महाधिवेशनको कार्यतालिकाको सन्दर्भमा सदस्यहरूको फरक फरक धारणा आएको हो। महाधिवेशनका विषयमा एकमत हुन नसक्दा केन्द्रीय कार्य समिति बैठक लम्बिएको छ। मंगलबार बसेको बैठकपछि कंग्रेस नेता राजेन्द्र कुमार केसीले महाधिवेशनका साथै पछिल्लो राजनीतिक घटनाका क्रममा विषयमा सदस्यहरूले धारणा राखेको बताउनुभयो। मंगिरमा अवधि सकिने भएकाले त्यसअघि नै नियमित रूपमा महाधिवेशन गर्नुपर्ने अधिकांशको धारणा रहेको उहाँले बताउनुभयो। उहाँले चुनावमा पार्टीले भाग लिने निर्णय गरेको अवस्थामा त्यसअघि नै नेतृत्व चयन गर्नुपर्ने आफ्नो मत रहेको धारणा राख्नुभयो।
र विभिन्न कारणले दसैँ यो गरेर करिब एक महिना हुन लाग्यो, 28 गतेदेखि सुरु गरेका हौँ। र अहिले व्यापक रूपले अहिले बदलिँदो परिस्थिति र भाद्र 23 र 24 को आन्दोलन पछि नेपाली कङ्ग्रेस एउटा फरक ढङ्गले अगाडि बढ्नुपर्छ, नयाँ नेतृत्व, नयाँ जोस जाँगर नीति कार्यक्रममा अगाडि जानुपर्छ भन्ने सन्दर्भमा कसरी जाने, के कसरी जाने र चुनाव पनि घोषणा भइसकेको अवस्थामा व्यापक यही विषयमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखिरहनु भएको छ। होइन, विशेष महाधिवेशन चाहिँ अब त्यही मैले भने नीति तथा कार्यक्रम नयाँ बनाउनुपर्छ, नयाँ किसिमको जोस जाँगर जानुपर्छ का साथ अगाडि बढ्नुपर्छ। जहाँसम्म अब यो हाम्रो मङ्सिरमा समय सकिँदैछ यो अवधि, त्योभन्दा पहिला नियमित गर्न सक्यो भने नियमित गर्ने, अब त्यो नियमित गर्न नसक्ने अवस्था भयो भने चाहिँ चुनाव अगाडि नै चाहिँ अधिवेशन गरेर नयाँ नेतृत्वको साथ अगाडि जानुपर्छ भन्ने नै कुरा हो। अहिले चाहिँ नियम होइन, चुनावमा भाग लिने भन्ने हाम्रो निर्णय छ। चुनावमा एकदमै भाग लिने, चुनावमा भाग लिनका लागि पनि हामीले नयाँ नेतृत्वको साथ अगाडि जाने भन्ने नै हो।
असोज 28 गतेदेखि सुरु भएको बैठकमा पार्टीको 15औं महाधिवेशन सम्बन्धी विषयमा निरन्तर छलफल भइरहेको छ। मंगलबार सहमहामन्त्रीद्वय बद्रीप्रसाद पाण्डे र जीवन परियार, केन्द्रीय सदस्यहरू ज्ञानेन्द्र बहादुर कार्की, डाक्टर मेनेन्द्र रिजाल, दीपक गिरी, अम्बिका बस्नेत, मिनबहादुर विश्वकर्मा, सीता गुरुङ, रामजनम चौधरी, राजीव विक्रम शाह, प्रकाश रसाइली स्नेही, भीम पराजुली र गोमा कुमारी भट्टराईले आफ्नो धारणा राख्नु भएको थियो। बैठक बुधबार बिहान 11:30 बजे पुनः बस्ने कंग्रेसले जनाएको छ।
10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आउँदो फागुनको पहिलो साता हुने भएको छ। कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न मन्त्री परिषदको बैठकले स्वीकृति दिने निर्णय गरेसँगै आउँदो फागुन 1 गतेदेखि 7 गतेसम्म प्रतियोगिता सञ्चालन हुने भएको हो। प्रतियोगिताका लागि 63 करोडको बजेट छुट्याइनेछ। यसअघि 2079 सालमा गण्डकी प्रदेशमा भएको 9औं राष्ट्रिय खेलकुदको समापन गरिएको थियो। आर्थिक, भौतिक पूर्वाधार लगायतका कारण देखाउँदै 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति पटक पटक सर्दै आएको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।